येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। फेरि पनि हामी यो नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गति मार्फत सञ्चालित गरिएको यो उपासनामा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। आज पनि हामी परमेश्वरको वचन जो चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थनाबाट हामीले केही कुराहरू सिकिराखेका छौँ। आज पनि तपाईँहरूको बिचमा म त्यही प्रार्थनाको विषय लिएर आएको छु। अनि जो चाहिँ हामी मत्ती त्यसको 6:10 पदमा पाउँछौँ, त्यहाँ के भनेको छ भने तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। प्रभु यीशुको मुख्य उपदेश सन्देश परमेश्वरको राज्य थियो। जब यीशुले आफ्नो मिनिस्ट्री काम सुरु गालीलबाट सुरु गर्नुभयो, मर्कुस 1:14 त्यो पाउँछौँ। तो यीशुले भन्नुभयो परमेश्वरको राज्यको बारेमा प्रचार गर्नु उहाँको कर्तव्य हो। उहाँलाई जिम्मा दिएको थियो। उहाँले भन्नुहुन्छ, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ। लुका 4:43। परमेश्वरको राज्यको अर्थ के हो हामीलाई बुझ्नु आवश्यक छ। प्रभु यीशुले परमेश्वरको राज्यको बारेमा विभिन्न प्रकारले बताउनु भएको छ। परमेश्वरको राज्य भूतकाल अथवा गएको समयमा भएको। लुका 13:28 अब्राहम, इसहाक र याकूब परमेश्वरको राज्यमा थिए भनेर प्रभुले सिकाउनु भएको छ। त्यसै गरी मत्तीको 8:11 परमेश्वरको राज्य अहिले भएको बताउँदछ। परमेश्वरको राज्य तिमीहरू भित्र छ। लुका 17:21 प्रभु यीशुले भन्नुहुन्छ। यी वचनले परमेश्वरको राज्य वर्तमान समयमा भएको बताउँदछ। परमेश्वरको राज्य भविष्यको समयलाई पनि बताउँदछ। परमेश्वरको राज्य अहिलेको गएको भूतकालको समयलाई पनि बताउँदछ। प्रभुले प्रार्थना गर्न लगाउनु भयो कि परमेश्वरको राज्य आओस् भनेर सिकाउनु भएको छ। हेब्रूमा सधैँ एउटा कुरालाई अर्को कुराले पुरा अर्थ बताउँदछ। त्यसै कारण हामीले पनि यसरी विचार गर्नु अथवा बुझ्नुपर्छ कि तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा होस्। यी शब्दहरूलाई हामी यसरी व्याख्या गर्न सक्छौँ। परमेश्वरको राज्य यो पृथ्वी, यो संसारमा भएको एउटा संस्था हो, जहाँ परमेश्वरको इच्छा स्वर्गमा भए झैँ पृथ्वीमा पनि पुरा गरिन्छ। यहाँ चाहिँ परमेश्वरको राज्य एकैचोटि तिनै काल, भूत, वर्तमान अनि भविष्यमा हुन्छ। मानिसले जब परमेश्वरको इच्छालाई पुरा तौरमा पुरा गर्छन् र परमेश्वरको इच्छा अनुसार जिउँछन्, अनि ऊ परमेश्वरको राज्यमा प्रवेश गरेको हुन्छ र ऊ परमेश्वरको राज्यमा भएको हुन्छ। तर यो संसारले परमेश्वरको इच्छा पुरा गर्नमा ऊ धेरै टाढा छ। त्यसै कारण परमेश्वरको राज्य भविष्यमा मात्र पुरा हुन सक्छ। परमेश्वरको राज्यले मेरो इच्छा, मेरो हृदय र मेरो जीवन दाबी गर्छ। जब हामी प्रत्येकजनाले परमेश्वरको इच्छालाई पूर्ण तौरमा पुरा गर्दछौँ, त्यहाँ परमेश्वरको राज्य आउँदछ। चाइनिज क्रिस्चियनहरूले यसरी प्रार्थना गर्छन्, प्रभु आफ्नो मण्डलीमा जागृति ल्याउनुहोस् अनि त्यो मबाट सुरु गर्नुहोस्। त्यस्तै प्रकारले प्रभु हामीले पनि यही प्रकारले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको राज्य आओस् र यो मबाट नै सुरु भएको होस्। प्रिय भाइ बहिनीहरू, आज परमेश्वरको राज्य तपाईँ र मेरो हातमा छ। जब हामी परमेश्वरको इच्छा, उहाँको चाहना, उहाँको आज्ञाहरू पालन गर्दछौँ र जिउँछौँ भने परमेश्वरको राज्य हामीहरूको बिचमा छ।
त्यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको राज्य तिमीहरूभित्र नै छ। अनि प्रभु येशू ख्रीष्टले सिकाउनु भएको यो प्रार्थना, तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्न लाउनु नै प्रभु येशू ख्रीष्टको यो उद्देश्य थियो कि मानिसहरूले उहाँको इच्छा अनि स्वर्गमा जस्तो छ त्यस्तै प्रकारको इच्छा उनीहरू अनुसार गरून् र त्यस्तै प्रकारले जीवन भनेर नि प्रभु येशू ख्रीष्टले यस्तो प्रकारको प्रार्थना गर्न लाउनु भएको हो, तपाईँको राज्य आओस्। परमेश्वरले तपाईँ र मलाई शक्ति दिनुभएको होस्। हामी यो संसार पापी संसारमा छौँ, दुष्ट संसारमा छौँ, तर हाम्रो जीवनमा परमेश्वरको राज्य आएको हुन्छ। हाम्रो जीवनमा परमेश्वरको राज्यले बास गरेको हुन्छ जब जब हामी परमेश्वरको इच्छालाई पालन गर्छौँ। यो संसारमा पनि सबै मानिसहरूले परमेश्वरको इच्छालाई पालन गरे र परमेश्वरको इच्छा अनुसार जिए भने अवश्य पनि परमेश्वरको राज्य यो संसारमै अहिले नै सुरु हुन सक्दछ। परमेश्वरले हामी सबैजनालाई वचनबाट आशिष गर्नुभएको होस्। आमेन।